मन्त्रालयले सरकारी, सामुदायिक तथा निजी क्षेत्रबाट सञ्चालित सबै प्रकारका बाल विकास केन्द्रहरू, आधारभूत तथा माध्यमिक विद्यालयहरू, शैक्षिक प्रतिष्ठानहरू र विश्वविद्यालयहरूको पठन पाठन 2076 चैत मसान्तसम्म बन्द गर्ने निर्णय गरेको हो। मन्त्रालयले विज्ञप्ति जारी गर्दै अन्तर्राष्ट्रिय तथा राष्ट्रिय गैर सरकारी संस्थाहरूबाट सञ्चालन हुने सबै प्रकारका तालिम, सेमिनार, गोष्ठी, सभा, सम्मेलन जस्ता कार्यक्रमहरू 2076 चैत मसान्तसम्मका लागि बन्द गर्ने निर्णय भएको जनाएको छ। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा गठित कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको चैत 5 बुधबार बसेको बैठकको निर्णय कार्यान्वयनको लागि सूचना प्रकाशन गरिएको मन्त्रालयले स्पष्ट पारेको छ। विदेशमा अध्ययन गर्न जाने विद्यार्थीलाई परामर्श दिँदै आएका शैक्षिक परामर्शदात्री संस्थाहरूबाट सञ्चालित कार्यक्रमहरूमाथि पनि सरकारले रोक लगाएको छ। कोरोना भाइरस कोभिड-19को संक्रमणको जोखिमलाई ध्यान दिँदै समितिले उक्त निर्णय गरेको हो। यसअघि सरकारले विदेशमा अध्ययन गर्न जाने नेपाली विद्यार्थीलाई आवश्यक नो अब्जेक्सन लेटरमा रोक लगाएको थियो। अन्य प्रयोजनका लागि रोके पनि भारतमा एमबीबीएस र एमडीको प्रवेश परीक्षा दिन फारम भर्ने प्रयोजनका लागि विद्यार्थीले एनओसी पाउने पनि सरकारले निर्णय गरेको थियो। विश्वव्यापी रूपमा फैलिएको भाइरसको बढ्दो जोखिमलाई मध्यनजर गर्दै विदेशमा अध्ययन गर्न जाने विद्यार्थीलाई आवश्यक एनओसी दिने बारेमा शिक्षा मन्त्रालयले संगठनले अद्यावधि गर्ने पछिल्लो प्रतिवेदनका आधारमा निर्णयमा फेरबदल गर्दै जाने जानकारी दिएको छ। क्यामेरामा साजन थापा र सञ्जय घिमिरेका साथ नम्रता बानिया, काठमाडौँ।